पत्रकार साथीहरू र ड्यासमा आसीन विभिन्न पार्टीका अध्यक्षज्यूहरू, विभिन्न धार्मिक समुदायका अभियन्ता अगुवाहरू, अध्यक्षज्यूहरू, यहाँहरू सबैलाई नमस्ते, अभिवादन, जय मसीह, नमस्कार। हामीले यो पत्रकार सम्मेलनमा आज थुप्रै कुराहरू सुनेका छौँ। हाम्रो माझमा भर्खरै हाम्रो आदरणीय आङ्काई शेर्पाज्यूले थुप्रै कुराहरू राखेर जानुभयो, हाम्रा त्योभन्दा अघिका मान्यज्यूले थुप्रै कुराहरू राखेर जानुभयो। मैले सायद त्यति धेरै बोल्नु पर्दैन होला, तर मैले एक दुईवटा कुरा चाहिँ आज यहाँ राख्न चाहेँ पत्रकार साथीहरू मार्फत र यो प्रेस विज्ञप्ति मार्फत कि यो देश चाहिँ सबै धर्मावलम्बीहरूको, सबै नेपाली मानिसहरूको यो देश हो। त्यो मात्र नभएर यो देशबाट अर्को देशमा गएर त्यहाँ गएर नागरिकता लिएर बसेका नेपालीले पनि यो देशलाई आफ्नै देश भन्छन्। उनीहरू एक दिन फर्केर यहाँ आयो भने उनीहरूकै देश हो यो। त्यसले गर्दा यो देशभित्र मेचीदेखि महाकालीसम्म र हिमालदेखि तराईसम्म बसोबास गर्ने व्यक्तिहरू यो देशका प्रजाहरू हुन्, जनताहरू हुन्। तिनको आफ्नो अधिकार छ, तिनको आफ्नो आस्था छ, तिनको आफ्नो धर्म छ, तिनको आफ्नो स्वविवेकले इच्छाएको आफ्नो धार्मिक आस्था छ। त्यसले गर्दाखेरि कुनै पनि व्यक्तिको धर्मलाई, आस्थालाई राष्ट्रले कुण्ठित गर्नु अथवा त्यसलाई बन्देज गर्नु, त्यसलाई निस्तेज गर्नु, त्यसलाई सिद्ध्याउनु हुँदैन। बाइबलमा हितोपदेश 14:34 लेखिएको छ कि धार्मिकताले राष्ट्रलाई उचाल्छ। जबसम्म देशमा धार्मिक मानिस छन् त्यो देशको प्रगति हुन्छ। जुन देशमा अराजकता, अशान्ति, बेमेल हुन्छ, हामीले अघि इथियोपियाका कुरा सुन्यौँ, रुवान्डाका कुरा सुन्यौँ, त्यहाँ जातीय द्वन्द्वले देश तहस नहस भयो, मानिसहरू गरिब भए। यति मात्र भएन, त्यहाँ मानिसहरूले कमेरोको रोटी बनाएर खान पनि बाध्य भए, बाँदरहरू मारेर खाएको पनि हामी देख्छौँ। त्यसकारण यो राष्ट्रमा मैले देखेको र मैले भोगेको मेरो देश मलाई असाध्यै प्यारो छ, तर यो देशको अभिभावक भनेको यो देशको सरकार हो। चाहे क्रिस्चियन धर्मको मानिस होस्, चाहे त्यो बुद्धिस्ट धर्मको मानिस होस्, चाहे त्यो इस्लाम धर्मको मानिस होस्, चाहे त्यो हिन्दू धर्मको मानिस होस्, जुन धर्मको, जुन आस्थाको मानिस पनि यस देशमा, यस राष्ट्रमा, यस राज्यमा बस्छ भने उसले यो राष्ट्रमा अधिकार पाउनुपर्छ। भर्खरै मभन्दा अगाडिको वक्ता मान्यज्यूले भन्न जानुभयो कि हामी क्रिस्चियनहरूलाई त यो देशमा मरेपछि लगेर गाड्ने ठाउँ पनि छैन, यति अप्ठ्यारो अवस्था छ। अस्ति एक दिन अगाडिको घटना हो, एक हप्ता अगाडिको घटना, लास लिएर गाड्न जाने ठाउँमा जाँदाखेरि 34 किलोमिटर परबाट लास फर्काएर ल्याउनु पर्यो र लगेर पशुपतिमा शवदाहमा लगेर चाहिँ त्यहाँ लासलाई चाहिँ बिजुलीमा दाह संस्कार गर्नु पर्यो। कति दुःख लाग्दो कुरा छ। आफ्नो धार्मिक आस्थाले क्रिस्चियन मान्छेहरूलाई जलाउनु वर्जित छ। बाइबलमा कहीँ पनि क्रिस्चियनलाई जलाउनु पनि छैन, उनीहरूलाई गाडिन पर्छ, दफनाउन पर्दछ। धार्मिक आस्था अनुसार येशू प्रभुको आगमनको दिन ती लासहरू निक्लिनेछन् बाहिर, उहाँसँगै उठ्नेछन्। हामीले पाएको, यो देशबाट पाएका के छौँ? देशले क्रिस्चियनहरूलाई के दियो अथवा अल्पसङ्ख्यक धार्मिक समुदायलाई के दिएको छ? अधिकार पनि त माग्ने हो नि। मेरो परिवारमा दुईजना छोराहरू छन्। मेरो एउटा छोराले मासु खाँदैन, तपाईँलाई मैले बताउँदैछु। र जुन दिन मेरो भान्सामा मासुको झोला आइपुग्छ, मैले त्यो दिन मेरो छोराको लागि चाहिँ दुध र फलफुलको व्यवस्था गर्नुपर्छ, किनकि म मेरो परिवारको गार्जियन हो, म मेरो परिवारको मालिक हो, मैले व्यवस्था गर्नुपर्छ। यो राष्ट्रमा, यो राष्ट्रभित्र भएका 30 लाख क्रिस्चियनहरू छन्। दिनमा कैयौँ क्रिस्चियनहरूले आफ्नो शरीरलाई गुमाउँछन्, मर्छन्, बेच्छन्, तिनलाई गाड्ने ठाउँ छैन। चर्चहरू अलपत्र छन्, थुप्रै कुराहरू भताभुङ्ग छन्, उनीहरूलाई कुनै प्रकारको अधिकार यो देशमा दिएको छैन। हामीले बारम्बार यही कुराहरू भन्दै आएको छौँ। अघि आङ्काई दाजुले भन्दै हुनुहुन्थ्यो कि अब येशू प्रभुका मान्छेहरू पनि अलिकति बढ्नु पर्यो, घट्नु पर्यो भनेर। क्रिस्चियनहरूको एउटा स्वभाव छ कि बाइबलले भन्छ, तिमीले आफ्ना मानिसहरूलाई माया गर, आफ्नो छिमेकीलाई माया गर, आफ्ना मान्छेहरूलाई प्रेम गर। आज हामीले यो देशमा बोलेका छैनौँ। हामीमाथि यति धेरै गृह मन्त्रालयको यस्तो सूचना आएको छ, विभिन्न हामी अल्पसङ्ख्यक धार्मिक समुदायको लागि क्रिस्चियनले केही बोलेको छैन।
कसैले केही पनि बोलेको छैन। तर मलाई लाग्छ जब कसैमाथि अधिक अत्याचार गरिन्छ त्यो अत्याचारको पर्दाफास हुन्छ। कसैमाथि तपाईँले बढी अत्याचार गर्नुभयो भने तपाईँले गरेको अत्याचार तपाईँमा फर्किन्छ त्यो। त्यसले गर्दाखेरि म यो पत्रकार सम्मेलन मार्फत यो निकालेको जुन परिपत्र छ यसको लागि असाध्यै राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको एकदमै गम्भीर ध्यान आकर्षण भएको छ। नेपालमा झन्डै 14,000भन्दा बढी चर्चहरू छन्, 30 लाखभन्दा बढी क्रिस्चियनहरू छन्, विभिन्न क्रिस्चियन सङ्घ संस्थाहरू छन्। हामीले यो देशमा के गरेका छैनौँ? शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा एउटा क्रिस्चियन मान्छेले एउटा गाउँमा खराब भएको व्यक्तिलाई असल बनाउँछ भने के खराब गर्यो? एउटा 10जना ड्रग्स खाने व्यक्तिहरूलाई उसलाई यदि रिहाबमा ल्याएर नर्मल जीवन दियो र उसलाई फेरि आफ्नै कामकाजमा फर्काएर उसका बाबुआमाको आँखाको आँसुलाई पुछिदियो भने त्यो क्रिस्चियनले यो देशमा के खराब गर्यो? यो देशमा एउटा क्रिस्चियनले Saint Mary, Saint Xavier's, Don Bosco जस्ता स्कुलहरूबाट असल शिक्षा दिएको छ भने क्रिस्चियनले यो देशमा के खराब गरेको छ? United Mission to Nepal, UBN, विभिन्न सङ्घ संस्थाहरू छन्। यो देशमा भूकम्प गयो, कसले सबभन्दा धेरै काम गर्यो? आज जब चुनाव आउँछ नेताहरू आशीर्वादको लागि चर्च खोज्दै जान्छन्, त्यहाँ गएर धार्मिक आस्थाका गुरुसँग प्रार्थना गर्नेछ म चुनावमा जित्नु पर्यो भन्छन्। जब जितिसक्छन्, प्रमाणपत्र हातमा लिन्छन्, सदनमा पुग्छन्, मन्त्रालयमा पुग्छन्, अनि त्यही हिजो प्रार्थना गर्ने पास्टरलाई समातेर भित्र हाल्यो भन्छन्। यो कस्तो न्याय हो यो देशमा? क्रिस्चियनहरूमाथि किन यस्तो दमन हुन्छ? कारण के हो? त्यसकारण हामीले धेरै खपेका छौँ, हामीले धेरै सहेका छौँ, हामीले धेरै कुराहरू हाम्रो टाउकोमा आगोको भुङ्ग्रो हाल्दा पनि हामी बोलेका छैनौँ। तर अब समय यस्तो आएको छ कि हामीलाई अब हामीले बाइबल लिएर घरबाट चर्च जाँदा पनि धर्म प्रचार गर्यो भन्ने आक्षेप लगाइन्छ, बोल्न पाइँदैन, हिँड्न पाइँदैन, केही गर्न पाइएन। अघि भनिसकियो कि अब आफ्नो धर्मको अवलम्बन गर्न पाउने, आफ्नो धर्मलाई अपनाउन पाउने, आफ्नो धर्मका सबै कार्य कर्मकाण्डहरू गर्न पाउने त्यो अवस्था नै बन्द गर्ने कुरा गृह मन्त्रालयको यस परिपत्रमा छ। भनेपछि भोलिको दिनमा यो देश के होला? म अब धेरै लामो बोल्न चाहदिनँ। क्रिस्चियनहरूको प्रार्थना छ देशको लागि कि सरकारले यो देशमा भएका अल्पसङ्ख्यक धार्मिक समुदायको लागि यस्तो प्रकारको निर्णय नगरोस्, यस्तो प्रकारको निर्णय नगरोस्। यसले साह्रै नराम्रो अशान्तिको कुरा ल्याउँछ देशमा। अशान्तिले देशलाई राम्रो बनाउँदैन, किनभने धार्मिकताले राष्ट्रलाई उचाल्छ। म खेद प्रकट पनि गर्न चाहन्छु र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको गम्भीर ध्यान आकर्षण भएको पनि कुरा यही प्रेस मार्फत जनाउन चाहन्छु। अविलम्ब यस निवेदनलाई, यस आदेशलाई खारेज गरियोस् र क्रिस्चियन समुदाय लगायत सम्पूर्ण अल्पसङ्ख्यक धार्मिक समुदायको हक अधिकारलाई कुण्ठित नगरियोस्। हामीले आफ्नो धर्मको आस्थाको अवलम्बन गर्न पाइयोस्, आफ्नो धार्मिकता अगाडि बढ्न पाइयोस्। यही कुरो राख्दै तपाईँहरू सबैलाई म धन्यवाद दिन्छु पत्रकार मित्रहरूलाई, र हामी कार्यक्रमलाई यहाँ अन्त गर्छौँ र म आफ्नो दुई शब्द पनि यहीँ राख्छु। धेरै धन्यवाद। नमस्ते, जय मसीह।
ल धन्यवाद तपाईँहरू सबैलाई।
एउटा फोटो, फोटो एउटा।